Morning friends.
Good morning.
जस्तै कि आज हामी बहराइचमा सक्सेस सेमिनारमा गइरहेको छौँ र हामीसँग केही पार्टनरहरू छन् र आज उहाँलाई फर्स्ट टाइममा कोही गइराख्नु भएको छ। आज उहाँलाई कस्तो लागिरहेको छ, एकचोटि म जान्न चाहन्छु सबभन्दा। रितु सर, हजुरलाई कस्तो लागिरहेको छ?
हजुर सर, मलाई चाहिँ एकदम बहुत राम्रो लागिरहेको छ। बहुत मजबुत सिस्टम हामी सिक्नको लागि गइराखेको छौँ, होइन? जो कि यस्तो एउटा प्लेटफर्म मिलेको छ, जो चाहिँ हामी आफ्नो आफ्नो समय अनुकूल हामी जस्तो चाहन्छौँ त्यही अनुसारबाट हामी यसमा यो काम गर्न सक्छौँ र यसबाट आफूले मन चाहेको आमदानी गर्न सक्छौँ भन्ने कुरा हामी सिक्न गइराखेको छौँ। एकदम राम्रो लागिरहेको छ मलाई, एकदम बेस्ट।
तपाईँले त पढे लेखेको पनि हुनुहुन्छ होइन, तर भेस्टिज चाहिँ तपाईँ किन चुज गर्नुभएको त?
हजुर, किनभने पढाइ लेखाइ गरेर हामी चाहिँ जम्मा के भन्छन् 5,000 10,000को जागिर पाउन सक्छौँ, जो कि हामी चाहिँ 15-20 साल चाहिँ लगाएर पढ्छौँ, होइन? त्यसमा चाहिँ 15-20 हजारको मात्र जागिर पाउँछौँ। तर यो प्लेटफर्ममा हामी चाहिँ 15-20 हजार त के, 15-20 लाख पनि कमाउन सक्छौँ।
के तपाईँ यसमा कुनै सपना पुरा गर्न चाहनुहुन्छ?
बिल्कुल अवश्य, मेरो धेरै सपनाहरू छ, होइन? जो चाहिँ अरू ठाउँमा पुरा हुने सम्भव छैन। यसमा चाहिँ मेरो एउटा आफ्नै खुदको घर बनाउने सपना छ, त्यसपछि एउटा लग्जरी कार किन्ने सपना छ र विदेश यात्रा घुम्नु पर्ने छ।
र यो हाम्रो देशमा बहुत सारा जो बेरोजगारहरू हुनुहुन्छ, उहाँ साथीभाइहरूले के सल्लाह तपाईँ दिन चाहनुहुन्छ?
साथै उहाँ साथीभाइहरूलाई म के सल्लाह दिन्छु भनेपछि, जो चाहिँ पढाइ लेखाइ गर्नुभएछ या अनपढ हुनुहुन्छ या पढाइ लेखाइ छैन, उहाँहरू यो सिस्टममा आउनुहोस्। यसमा चाहिँ यो भेस्टिजको सिस्टममा आउनुहोस्, जो चाहिँ पढाइ लेखाइ पनि चाहिँदैन, कुनै योग्यता चाहिँदैन, कुनै नलेज चाहिँदैन, होइन? हामी चाहिँ यस प्लेटफर्ममा चाहिँ आफ्नो इच्छा अनुसारको काम गर्न सक्छौँ र आफ्नो इच्छा अनुसारको, आफूले सोचे अनुसारको कमाउन सक्छौँ र हाम्रो जुन सपना हुन्छ त्यो सपना साकार गर्न सक्छौँ।
हो, thank you sir. जो आज तपाईँले धेरै राम्रो कुरा भन्नुभएको छ होइन, र सायद यो हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू बेरोजगार बस्नुभएको छ, जो कि आफ्नो यहाँ आफ्नो बिना लगानी लगाएर, बिना इन्भेस्ट लगाएर होइन, न कुनै पढे लेखेको भएर नभए पनि आज यहाँ यस्तो सिस्टममा सफल भइरहेको छन्। हजारौँमा नै एउटा बेरोजगारबाट रोजगारी पाइरहेको छन्। तिनीहरू पनि एउटा अवसर पाऊँ भन्ने एउटा तिनीहरू पनि राम्रोसँग बुझ्नु होला सबैजनाले। Thank you.